बुझ्नलाई होइन, कन्सेप्ट क्लियर हुन्छ कि भनेर आज सुन है त। ल, म स्टार्ट गरौँ। 1 2, म आफैलाई गाउँछु है। 1 2 3 गो। विद्यार्थी शान्त भएर बस, नगर बहस। आज हामी पढ्दैछौँ पाठ प्रफिट एन्ड लस। किन्न गयो छाता तिमी होलसेल बजारमा, किन्न गयो छाता तिमी होलसेल बजारमा, ल्यायो दुईटा छाता तिमीले 1000मा। एउटा छाताको कति पर्यो? थिङ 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 थिङ, सोच है। या, एउटा छाताको पर्यो तिमीलाई 500, बाटोमा भेट्यो तिमीले एउटा मान्छे। हतारको काम, तातो हावा र घाम, घाम लागिरहेको थियो, उसलाई छाता चाहिएको थियो। भाइ छाता बेच्छौ? उसले सोध्यो। हतारको काम, तातो हावा र घाम, तिमीले पनि भनिदियौ 600 मात्र दाम। हतारको काम, तातो हावा र घाम, तिमीले पनि भनिदेऊ 600 मात्र दाम। 500मा किनी 600मा बेचेको, सोच सोच कति नाफा तिमीलाई भएको। Exactly, thank you. उसको र तिम्रो कुरा धेरै सफा, उसले किनेको कारण भयो 200 नाफा। अब सोचौँ म्याथमेटिकल्ली है, थिङ्क म्याथमेटिकल्ली। किनेको मूल्य सिपी, क्रय मूल्य सिपी, बेचेको मूल्य एसपी, विक्रय मूल्य सिपी भन्दा एसपी के भयो? ठुलो। एक्ज्याक्टली, सिपी भन्दा एसपी के भयो? ठुलो। एसपीले गर्यो सिपीलाई बिट, त्यसैले भयो तिमीलाई प्रफिट। ओके, त्यसो भए अब है लास्ट फाइनल। त्यसो भए प्रफिट अपन सिपी गुणन 100मा, प्रफिट अपन सिपी गुणन 100मा, अब आयो तिम्रो प्रफिट पर्सेन्टमा। Thank you very much, thank you very much है। अनि लास्टमा या नाफा मुनि क्रमु इन्टु 100, नाफा पर्सेन्ट आयो, सजिलै सबैलाई थाहा भयो है। Thank you very much.